नमस्कार। आज हामी एउटा निकै रोचक आधुनिक नेपाली नाटक मुना मदन भाग १ को कथा खोज्दैछौँ। यो यस्तो कथा हो जहाँ प्रेम, झगडा अनि समाजका कुराहरू सबै एकै ठाउँमा आएर ठोकिन्छन्।
सोच्नुहोस् त, एउटा मनभित्रै लुकाएर राखेको प्रेम, स्कुलको एउटा दादा केटो अनि मान्छेको चरित्रको कुरा, जब यी सबै कुरा एकै ठाउँमा आएर जुट्छन्, के हुन्छ होला?
ल, यही प्रश्नको उत्तर खोज्न कथाको सुरुवात गरौँ। अनि यो कथाको सुरुवात हुन्छ एउटा गोप्य कुराबाट।
कथाको पृष्ठभूमि छ रामधुनी भन्ने एउटा रमणीय तर अलि विकट गाउँ हो। यही गाउँमा बस्छ मदन, एकदमै शान्त स्वभावको, अलिक कलात्मक खालको केटा। उसको दैनिकी भनेकै त्यही ठाडो उकालो चढेर स्कुल जानु हो।
तर त्यो उकालो चढ्दै गर्दा उसको मनमा भने अर्कै कुरा खेलिरहेको हुन्छ। उसले आफ्नो सबैभन्दा मिल्ने साथी प्रदीपलाई मनको कुरा खोल्छ र उसको कुरा सुन्नुहोस् त, कति गहिरो छ। "मेरो दिलमा आगो लागेको छ, लौ भन त म कसरी निभाउँ?"
अब हेर्नुहोस्, मदनको समस्या कस्तो छ। एकातिर ऊ मुनासँग कुरा गर्नै डराइरहेको छ, हिम्मत नै छैन। अनि अर्कोतिर उसको साथी प्रदीपले झन तनाव दिइरहेको छ, भन्छ, "हतार गर, नत्र त्यो स्कुलको दादा मक्करेले मौका छोप्दैन नि।"
अनि ठिक यही तानातानको बीचमा कथाले एउटा रमाइलो मोड लिन्छ, किनभने अब दृश्यमा मुनाको आगमन हुन्छ।
लौ हेर्नुहोस्, स्कुलको चौरमा के भइरहेको छ। उता मक्करेले मुनालाई एक्लै पारेर घेरिरहेछ, अनि मुना, जसलाई मदनले टाढैबाट हेरेर टोलाइरहन्छ, ऊ चाहिँ एकदमै आत्मविश्वासी, कसैसँग नडराउने अनि मुखैमा जवाब फर्काउने खालकी केटी छे।
अनि मक्करेले आफ्नो असली रङ देखाउन सुरु गरिहाल्छ। मुनालाई एकदमै नराम्रो पाराले भन्छ, "हे फूल, कस्तो मिठो सुवास, आह, मजा आयो।" तर मुना कहाँ डराउने केटी हो र? उसले एक सेकेन्ड पनि नसोची मुखभरिको जवाब दिइहाल्छे, "भाग, आफ्नो अनुहार हेर त ऐनामा, चिम्पान्जी जस्तो छ।" कस्तो कडा जवाफ! यसले नै देखाउँछ कि ऊ कति निडर छे।
अब यो सब देखेर मदनलाई खपिन सक्नुहुन्छ। ऊ आफ्नो डरलाई साइड लगाएर सिधै बीचमा पस्छ अनि मक्करेलाई भन्छ कि केटीहरूलाई सम्मान गर्न सिक्नुपर्छ भनेर। बस, यहीँबाट सुरु हुन्छ मदन र मक्करे बीचको दुश्मनी, अझै चर्को रूपमा।
स्कुलको चौरको यो झगडा अब कक्षाकोठाभित्र पस्छ। तर यहाँ यो व्यक्तिगत झगडा मात्र रहँदैन, यसले त सामाजिक मूल्य मान्यताको एउटा ठूलै बहसको रूप लिन्छ।
घटना के हुन्छ भने मदन मुनाको छेउको बेन्चमा बस्न खोज्छ अनि मक्करेले आफ्नो एकदमै घिनलाग्दो सोच देखाउँछ। उसले जातीय विभेदको हतियार प्रयोग गरेर चिच्याउँछ, "ओइ दलित, निस्कि त्यहाँबाट!"
क्लासमा यस्तो तनाव चलिरहेको बेला ठ्याक्कै शिक्षक भित्र पस्नुहुन्छ। उहाँले यो सब देख्नुहुन्छ र झगडालाई अर्कै मोड दिन एउटा गम्भीर प्रश्न सोध्नुहुन्छ, "ल भन त, आखिर मानिसलाई केले महान बनाउँछ?"
अब सुन्नुहोस् है, कसले के के जवाफ दिन्छ। मक्करेको लागि पैसा, गंगाको लागि जात, प्रदीपको लागि उमेर, सबैको आफ्नै सोच। तर मदनको लागि, उसको लागि महानताको मापदण्ड यी सब होइन, उसको लागि हो मन।
अनि मदनले यस्तो जवाफ दिन्छ कि पुरै क्लास एकछिन शान्त हुन्छ। ऊ भन्छ, "मानिस ठूलो दिलले हुन्छ, जातले हुँदैन।" यो एउटा जवाफ मात्र थिएन, यो त मक्करे र गंगाको त्यो सानो सोचमाथिको सिधै प्रहार थियो।
मदनको यो कुरा सुनेर मुना चुप लागेर बस्न सक्दैन। ऊ पनि उठ्छे र मदनको कुरामा होमा हो मिलाउँछे। हो, यहीँनिर देखिन्छ कि उनीहरूको सोच, उनीहरूको मूल्य मान्यता कति मिल्दोजुल्दो रहेछ।
अन्त्यमा शिक्षकले यो पुरै बहसलाई एउटा सुन्दर निचोड दिनुहुन्छ। उहाँको कुराले नाटकको मुख्य सन्देशलाई नै उजागर गर्छ। धन भनेको त हातको मैला हो, तर दिलले जोडेको नाता, त्यो त सयौं युगसम्म रहन्छ।
ल, अब कथाको अन्तिम दृश्यमा जाउँ, यो भागको सबैभन्दा नाटकीय क्षण, जसले कथालाई एउटा यस्तो मोडमा लगेर छोड्छ कि त्यसपछि के भयो भनेर सोच्न बाध्य बनाउँछ।
ल हेर्नुहोस् है, कसरी घटनाक्रम अघि बढ्छ। स्कुलको अन्तिम घन्टी बज्छ। त्यही बेला मुनाको कपाल मदनको झोलामा अल्झिन पुग्छ। मदनले बिस्तारै मायाले उसको कपाल फुकाइदिँदै हुन्छ, तर त्यही क्षण मक्करेले देखिहाल्छ अनि ऊ रिसले आगो भएर सिधै मदनमाथि जाइलाग्छ।
अनि ठिक त्यहीँनिर कथा एक्कासी रोकिन्छ। मक्करे र मदन गुत्थमगुत्था लडिरहेका छन्
अनि हामी दर्शकहरूलाई त्यही झगडाको बीचमा छोडेर नाटकको पहिलो भाग समाप्त हुन्छ।
हो, भाग १ को कथा यहीँ सकिन्छ। अब मनमा हजारौं प्रश्न उठ्छन्, हैन त? अब के हुन्छ होला? के मुना र मदनको प्रेम सफल होला? त्यो मक्करेको के हुन्छ? यो सबै जान्नको लागि त हामीले अर्को भाग नै कुर्नुपर्ने भयो।